गुड मर्निङ सबैलाई नमस्ते। फेरि पनि एजिबाई थुलुङको च्यानलमा स्वागत छ। र विशेष गरी चाहिँ आज म पार्कबाट सुरु गर्दैछु भिडियो है। पार्क देखाएर चाहिँ सुरु गर्दैछु, पार्कमै आएर एन्डिङ पनि गर्ने है। र आजको भिडियो चाहिँ कस्तो हुन्छ भने टिकाहरू लगाएको है। अब आमाकोमा टिका लगाउनु गएको, दाजुहरूकोमा लगाउनु गएको, अन्त दाजुको छोराछोरीहरू, मेरो बहिनी ज्वाइँहरू आउँछ, त्यो भिडियो तपाईँहरूलाई देखाउनु जाँदैछु, हेर्नुहोस् ल। आज चाहिँ छोरा चाहिँ छैन, छोरा चाहिँ अब टाउको दुखेको, जिउ दुख्यो भनेर सुतिरहेको छ, भरे लाउँछ होला गुरुजीको हातबाट। अहिले चाहिँ हामी लगाउनु गइरहेछ।
अब आशीर्वाद।
पैसाभन्दा ठुलो चाहिँ आशीर्वाद हो, आमाकोबाट आशीर्वाद लिनु। आजको दिन चाहिँ आमाकोबाट आशीर्वाद लिएको ठुलो दिन हो आजको दिन। आमालाई ढोगेर सम्मान है, इज्जत गर्ने। आफ्नो आमालाई चाहिँ जन्मदिन आमालाई ढोकेर ढोक्नुपर्छ। आजको दिन चाहिँ ठुलो आमाकोबाट आशीर्वाद पाउँछ हामीले विशेष।
हेर न, म भन्दैछु उसलाई म।
दाजु यहाँ भाउजू हो। र हामीले एउटा अब आफ्नो चाडमा चाहिँ होइन, आजको दिनमा चाहिँ एउटा आफूभन्दा ठुलोलाई चाहिँ एउटा सम्मान गर्ने दिन हो। दाजुबाट पनि आशीर्वाद दिने दिन हो आजको दिन। जेठा दाजु मेरो। यहाँ हुन्छ मेरो भाउजू, जेठी भाउजू। मा आएर चाहिँ हामीले टिका लगाएर चाहिँ अब यसो है भोजन, आज दसैँ चाडको है, मासु भात रोटी, ए पापड रहेछ, अचार, सुँगुरको मासु, दालहरू रहेछ। आज चाहिँ यो खानु गइरहेको छ हामी। पहिला चाहिँ खान्छौँ हामी त्यहाँनिर माल दाजुकोमा होइन। कान्छा भाइ छ मेरो, कान्छा त मैले लाउनु पाउँदैन, मैला लाउनु आउँछ, मेरो पनि लाउनु आउँछ। सो भिडियो देखाउँदैछु। के रहेछ? आमा, फाक्सा रहेछ है, फाक्सा। राईको चाहिँ यो मेन हो, हेर्नुहोस् है। राईले खाने जात चाहिँ सुँगुर हो, सुँगुरको मासु हेर्नुहोस्। हल्का बेसी खानु हुँदैन, फेरि छेरोटा पो लाग्छ। हेर्नुहोस् है। जय ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। यो चाहिँ चम्ची आफ्नो ओरिजिनल भगवान्ले दिएको चम्ची खाँदैछ आज। बोजूको भत्ताको पैसा चाहिँ खत्तम भयो यसपालि, डम डुम नातालाई दिँदा हो। हत्तु भयो बोजूको पनि, अब के गरोस्। पेन्सन पाउँदै थियो अलिअलि भए पनि हो, त्यो पैसा सबै गयो गयो। हेर्नुहोस् है, लु हेर हेर।
कहाँ हाले?
ऊ हो।
नानालाई।
कति दियो जेठी छोरी, जेठी नातिनीलाई यो नाता। यसले त 100 रुपियाँ भेट्यो होला, बेसी त भेटेन। माइला दाजुको छोरी, बडालाई, जेठा बडालाई, जेठा माइलाको छोरा हो। कटिना कता गयो? जाउँ न हौ छिटो। कटिना आउँदैछ, कटिना लिएर जाँदैछु पल्लो टिका लाउनु। माइला दाजुकोमा कटिना। माल दाजु, मेरो भाउजू, माइली भाउजू, म साइला पो है। दक्षिणा त मैले भेट्दैन, फुल मात्रै भेट्छ होला दाजुबाट हो। अब आफ्नो दाजुलाई दक्षिणा दिनु, आशीर्वाद दिन्छ, फुलको थुङ्ना दिन्छ। हेर्नुहोस् है तपाईँले, बुहारीले चाहिँ पाउनुहुन्छ सगुन अनुसारले हो, मैले चाहिँ पाउँदिनँ फुल। हेर्नुहोस् है। लगाइसक्यो हो। अब माइली भाउजूको किचनमा पस्दैछु, के के खानु दिँदो रहेछ त्यो खाएको देखाउँछु तपाईँहरूलाई ल। हल्का फुल्का स्न्याक्स खुवाइ हुँदैछ, हेर्नुहोस् है। अन्त यहाँ उयो रहेछ, के अरे यो? के भन्छ?
निम्की।
निम्की हो। आमा र जेठो दाजुको पनि लगाइसकेँ है, माल दाजुको पनि लगाइसकेँ। सो म घर जाँदैछु आफ्नो घर होइन। र हाम्रो फ्यामिली चाहिँ कति छ भनेदेखि चाहिँ चार भाइ दाजुभाइ हो। जेठा, माइला, साइला चाहिँ मै पऱ्यो, कान्छा एकजना बहिनी छ है। सो म घर जाँदैछु, मेरो घर माथि हेर्नुहोस्। अब गएर बस्ने, बसेपछि किनभने मेरो पनि अब दाजुभाइको छोराछोरी आउँछ, मैले टिका लगाइदिनुपर्छ। बादमा मेरो बहिनीहरू आउँछ है। यो चाहिँ मेरो घर हो है। अब तपाईँहरूलाई अब खै टिका लगाउने मान्छे चाहिँ आएको छ, छोराछोरी पनि आयो, जाँदैछु। यी अब मेरो दाजुको छोरा दुईजना, माइला र जेठाको छोरा, यो छोरी, मेरो छोरी हो।
Hello, hello.
Happy Dashain to everyone.
भन्दै के छ यी रिमा, यो कान्छाको छोरा, अझ कान्छाको छोरी हो, छोरा आएको छैन। सो तपाईँहरूले देखेर चाहिँ हेर्नुहोस् है, आज चाहिँ काकाको हत्तु हुने भयो, के गर्नु अब। किन हत्तु भने नि पैसा दिँदा दिँदा क्या जान्छ, बेलुकासम्म त टुइट पनि हुन्छ लाग्दैछ। तर के गर्नु, चाडबाड हो, दिनै पर्छ नि त होइन, एकखेप सालमा एकखेप हो, छोराछोरी दिनै पर्छ। यही त चाड हाम्रो होइन, भेटघाट भन्ने यति बेलै हुन्छ। राई कुराबाट के भन्नुपर्ने, राई हो, तर जस्तो चाहिँ अब खै भन्नुपर्ने राई कुरा र पर्वतबाट अब चाहिँ धुपले अब सामान एउटा दिनुपर्छ छोरीचेली छोराहरूलाई है। बत्ती पनि बालेन, त्यस्तो मगजको त आशीर्वाद त त्यही हो, राम्रो पढ्नु है, राम्रो काममा ट्राई गर्ने है, सक्दोसम्म नबिग्रिने है, राम्रो भएर जाने, राम्रो राम्रो काम गरेर जाने, इज्जत कमाउने काकाको, काकालाई जसरी नाम कमाउने। अब यो काकाको आज काम तमासै हुन्छ काकाहरूको त आज। मेरो छोरी हो, दाजुको छोरी। म चाहिँ सेतो टिका लाउँछ है राईले, रातो चाहिँ लाउँदैन है। हाम्रो चाहिँ सेतो टिका एकदम राईले चाहिँ लाउँछ, सेतो टिका लाउँछ है। ठुलो मान्छे हुनु हो। छोरालाई त आज दसैँ दिनु पर्दैन जस्तो लाग्दैछ।
यसो म है।
आज त अलिक बजट पनि गर्नुपर्छ लाग्दैछ।
अनि ऊ
ऊ चाहिँ के छ, तामाङ हो, राई नि है?
थापा।
थापाको मेचो है, मेचो। नमस्कार, नमस्कार भयो मेचो। थाहा छ ए, दक्षिणा डङ्के डङ देऊ त कति सकियो आज चाहिँ। ए, कसलाई? ए, दक्षिणा दिनै पर्छ छोरीचेलीहरूलाई, के गर्ने? ए।
यो सेवकलाई।
छोरा नदिउँ भनेको मन दुखाउँछ होला, दिन्छु। ए।
यो उयोलाई, रिमालाई।
केसियर चाहिँ यहीँ छ है, केसियर।
रिमालाई।
यहीँबाट आउँछ है सबै।
अभिषेक।
ए, हेर त, हेर त, यी अभिषेक गएको, गएकै छ अब। यहाँ, ए, सानो बच्चालाई। यो चाहिँ यस्तो दस्तुर क्या हाम्रो, यसो के दिनै पर्छ सालमा एकखेप हो। लु अब फटाफट डङ्की डङ ढोकिदिनु पर्ने। छोरी।
यो पर्दाले अप्ठ्यारो भयो
यता भगै।
हुन्छ, हुन्छ।
छोरा, यता आइज न।
हुन्छ, ढोगेको दाइ।
लु। यता। तर आशीर्वाद चाहिँ मनमा नै छ है। यति नै। यो चाहिँ भाइले बोल्छ। मामालाई टपमा ल्याउने चाहिँ, युट्युबमा ल्याउने चाहिँ यहाँ भानिज है मेरो यो। एकदमै। अब यो भानिजले चाहिँ मलाई टपमा ल्याएको भानिजले। यसरी सहयोग पाउँछ हामीले। यसरी, यसरी। भान्जीहरू फेरि, यहाँ फेरि। आम्मामा, त्यस्तै त्यस्ताहरू छ नि फेरि, हेर त्यो पनि। पैसा दिँदिनँ नि म पैसा। म त रातो टिका लगाएर आएको छु, हेर न फेरि हो। के गर्नु पर्यो, यस्तै छ। लाउनै पर्यो, के गर्नु। अब हाम्रो म्यानेजर कहाँ गयो? म्यानेजर हुनु पर्यो नि पैसा, खोइ। फटाफट गर्नु, फटाफट। हात पुस्नु नि। म्यानेजर कता हो म्यानेजर? बहिनीलाई एउटा दक्षिणा दिइरहेको छु है। सो हाम्रो दिने एउटा दिन, अब हाम्रो एउटा दस्तुर हो। जेठा भानिज, जेठा भानिज है। कमिटी हो। ऋतिक। कसलाई? कसलाई? अब एकजना रह्यो।
एकजना।
आजको भिडियो कस्तो लाग्यो होला है? आजको त कमाल भिडियो हुन्छ हो। र अब देखिहाल्यो, मैले सुरु पनि डाँडाबाटै गरेको, मेरो पार्कबाट, एन्डिङ पनि पार्कमै गरिदिन्छु। कस्तो लाग्यो होला भिडियोलाई? तपाईँले मन पराउनु भयो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिने होइन, जतिसम्म तपाईँले सेयर गरिदिने होइन, कमेन्ट पनि गर्ने, मेरो सायद बिग्रियो कि या सब्रियो है। र यति भन्दै तपाईँहरूसँग बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्नेछु। Happy Dashain, happy Dashain.
Yeah.